माग त केवल कार खारेज हुनुपर्छ त्यहाँ, किनकि त्यो धार्मिक स्थल हो कि त्यो आस्थालाई हजारौँ वर्ष लगाएर एउटा सभ्यता निर्माण भएको छ लिम्बू आदिवासीहरूको होइन। हजारौँ वर्षको सभ्यतामाथि चाहिँ व्यापारीकरण गरेर हस्तक्षेप गरेर केही सीमित व्यक्तिको फाइदाको लागि चाहिँ हाम्रो चाहिँ त्यो आस्थामाथि खेलवाड गर्न पाइँदैन नि। अब त्यहाँ अध्ययन गरेर त्यहाँको स्थानीयसँग छलफल गरेर त्यहाँका आदिवासीहरूको एफिक लिएर कहाँनिर राखेको हुन्छ, केवल कार्य नराख भने त होइन नि। कुनै ठाउँमा विकासको लागि राख्नुपर्छ, कुनै जिल्ला जिल्ला जोड्नु पर्यो राखे राम्रो हो, जनताको सुविधाको लागि राख्नु पर्यो। व्यापारीकरण गरेर चाहिँ जुन लाखौँ लाख करोडौँ करोड जनताहरूको पैसा चाहिँ ठुट्नलाई चाहिँ भएन नि त्यो।
भनेपछि अब वार्ता चाहिँ कोसँग गर्ने चाहना हो तपाईँहरू?
अब सम्बन्धित अब यो संस्कृति पर्यटन मन्त्री हुन्छ, अब सरकारसँग डाइरेक्ट वार्ता हुनु पर्यो, कुन निर्णय गर्ने व्यक्तिसँग वार्ता हुनु पर्यो। यहाँ त कम्प्रोमाइजेसनमा मात्रै कुरा गरिरहेको छ, त्यो ठाउँ त केवल कार हुनै हुँदैन, त्यो राइट प्लेसै होइन, राइट प्लेस राइट प्रोजेक्ट हुनु पर्यो। यहाँ हाम्रो पनि खोकनामा पनि त्यस्तै भएको छ। हेर्नुहोस्, सिकालीमा चाहिँ फास्ट ट्र्याकको नाममा, स्मार्ट सिटीको नाममा त्यहाँ त ऐतिहासिक भूमि हो नि त्यो, त्यहाँ उत्खनन गऱ्यो भने त 11औँ विश्व सूचीमा पर्ने ठाउँमा हामी रोकेको हो त्यहाँ, किनकि यसरी त्यो पैसामा तौलिन पाइँदैन कि आस्था र संस्कृतिमाथि।
अब भोलि वार्ता हुँदैछ क्यारे, अब के के छ र अब भोलिको वार्ताले निष्कर्षमा पुर्याउँछ पुर्याउँदैन, के के अपेक्षा गर्नुभएको छ?
अब यो वार्ता त भइरहन्छ। हेर्नुहोस्, हाम्रा साथीहरू पक्रिरहेछ, जुन संस्कृति बचाउनु पर्छ, देशको पहिचान बचाउनु पर्छ, अनि त्यहाँको आस्था जोगाउनु पर्छ भनेर गइरहेको मान्छेहरूलाई पक्रिरहेछ। अहिलेसम्म पनि कानुन प्रक्रियाबाट गइरहेछ। अब न्यायालय जस्तो छैन र जनतालाई न्याय पाएको अवस्था छैन, कानुन सब त्यहाँ व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन, सब केन्द्रीकृत गरेर एउटा नस्ले सोच भएका, नराम्रा चिन्तन सोच भएका मान्छेले चाहिँ नियत खराब भएका लिडरहरूको अधीनमा छ कि सम्पूर्ण जनताहरू उत्पीडनमा छ कि समस्या एउटै छ। त्यही भएर हामी नेवार राष्ट्रिय परिषदबाट पनि मैले चाहिँ यो चिज रोक्नुपर्छ। यसले गर्यो भने हाम्रो देशको पहिचान पनि हट्छ, देशको स्वाधीनता पनि सिद्धिन्छ र कुनै पनि आस्थामाथि प्रहार गर्न पाइँदैन भनेर यो रोक्नुपर्छ भनेर राज्यलाई हामीले दबाब दिइरहेको हो। यो साङ्केतिक मात्र हो है। यो हामीले चाहिँ यो आज घेराउ कार्यक्रम भनेर यो घेराउ कार्यक्रम भनेर हामीले चाहिँ साङ्केतिक रूपबाट भनेको हो।
हजुर, सिंहदरबार घेराउ भन्नुभएको छ।
हामी लाखौँ जनता पनि लिएर आउन सक्छौँ। हामी तयारी गरेर महिनौ तयारी गऱ्यो भने त सबले बुझाउन थालेपछि आउँछ यो, किनकि सबैसँग साझा मुद्दा हो कि यो आफ्नो
अहिलेको दिनमा सिंहदरबार घेराउ गर्न सम्भव होला अनि?
किन हुँदैन र? जनताले चाहने संविधान त फेरिन्छ भनेपछि जनताले चाहेपछि जनता भनेको सार्वभौम हो, सबभन्दा पहिला ठुलो जनतै हो नि। जनताले सुविधा पाएन, न्याय पाएन, जनतामाथि जनताको आस्थामाथि प्रहार हुन्छ भने चुप्लाएर बस्दैन कि। जुन नस्ले सत्ता छ यो सिंहदरबारमा बसेर कसरी हेरिरहेछ नि, तिनीहरूको आँखा खोलोस् है। यो चिज कुनै बेला पनि उठ्न सक्छ, कुनै पनि जनताको आस्थामाथि खेलवाड गर्नु हुँदैन, भावनामाथि खेल्नु हुँदैन। त्यही भएर खेल्यो भने फेरि त्यो सत्तामा पनि डोल लिएर तल आउनुपर्ने हुन्छ, अरू मान्छे जानुपर्ने हुन्छ कि त्यहाँ फेरि।
विशेष गरी अहिले धर्म परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने कुरा पनि उठिरहेको छ नि।
यो धर्मनिरपेक्षता हो, परिवर्तनको कुरा छैन होइन। निरपेक्ष भनेर संविधानले नै उल्लेखित गरेको छ। यो गणतन्त्र लोकतन्त्र आइसकेपछि आफ्नो आफ्नो धर्म मान्न पाइन्छ, कसैको भेदभाव गर्न पाइँदैन, कोही जात जातिमा भेदभाव गर्न पाइँदैन भनेर हामीले आवाज उठाइरहेको हो कि।
यो व्यवस्थाप्रति असन्तुष्टि व्यक्त गर्दै गर्दै तपाईँहरू पनि कतै कतै त्यो
व्यवस्थाप्रति असन्तुष्ट होइन, हामी व्यवस्थाप्रति असन्तुष्ट होइन। जुन भ्रष्ट नेताहरूको विकल्प खोजेको हो, व्यवस्थाको विकल्प खोजे होइन कि। त्यही भएर जनता दास हुन खोजे होइन है, फेरि जनता दास हुन खोजे होइन, पहिला जस्तो दैत्य भएर दास बन्न खोजे होइन, जनताको जनपक्षीय नेताहरू चाह भनेर खोजिरहेछौँ हामीहरू, त्यही भएर भने।
कुनै हालतमा पनि केबल कार बन्नु हुँदैन, केबल कार खारेज गर्नुपर्छ। त्यो हाम्रो धार्मिक सांस्कृतिक आस्था, लिम्बूहरूको सांस्कृतिक आस्था कसैले बेची खान पाउँदैन। पैसा कमाउने त्यो एउटा चाहिँ के भन्दाखेरि त्यो माध्यम हुन सक्दैन। र अहिले मुकुमलुङ के भन्दाखेरि अहिले हिन्दूहरूको पनि एउटा साझा आस्थाको रूपमा भएको छ। उनीहरूले पनि मान्छन् पछिल्लो कालमा आएपछि अहिले एउटा त्यो साझा आस्थाको केन्द्र पनि बनेको छ। त्यसलाई कुनै हालतमा जस्ताको जस्तै बचाउनुपर्छ, प्राकृतिक रूपमै राख्नुपर्छ, प्राकृतिक र संस्कृति मैत्री बनाउनुपर्छ। यही नै आजको आवश्यकता हो।